दिनहरूमा जोड्ने कोसिस गर्ने नै छौँ र हामी तपाईँहरूसँग जोडिँदै जानेछौँ। यो संस्था, मैले अघि पनि भनेँ, यो संस्था हामी सबैको हो। हामी सबैको संस्थालाई ओन गर्नको लागि हामीले तपाईँलाई, उसले फोन गरेन अथवा म गएन होइन कि यो मेरो पनि संस्था हो, त्यस कारणले मैले पनि जानुपर्छ भन्ने खालको एक खालको सकारात्मक सोचको विकास आजको।
हामीले यो ल्होछार पर्व मनाइरहँदाखेरि हामी ल्होछार खालि सांस्कृतिक पर्व मात्रै नभएर अब हाम्रो पहिचान, हाम्रो राजनैतिक उपस्थिति, हाम्रो उपस्थिति चाहिँ हरेक क्षेत्रमा खोज्नुपर्छ भनेर पनि हामीले यसलाई चाहिँ अब राजनैतिक अभियानको रूपमा हाम्रो पहिचानको राजनीतिसँग पनि जोडेर हेर्नुपर्छ भन्ने पनि कुरा राख्न चाहन्छु। हुन त यहाँ बसेर अहिले राजनीतिको कुरा गरी नभन्नुहोला, किनभने राजनीति मात्रै यस्तो नीति हो जहाँ गएर हामीले
त्यसै गरी आज हामीले हाम्रो गुरुङ सोसाइटीमा हामीले यो ल्होछार पर्व मनाइरहँदाखेरि हामीले हाम्रै कम्युनिटीका अग्रजहरू, जसले गुरुङ समुदायलाई अझ बलियो बनाउनको लागि एउटा मार्गनिर्देश गर्नुभयो, बलियो बनाउनको लागि सहयोग गर्नुभयो, कुनै पनि निष्पक्ष रूपमा निष्पक्ष रहेर आफ्नो व्यक्तिगत कामलाई भन्दा पनि संस्थालाई अझ बलियो बनाऊँ, सबै गुरुङहरू एक हौँ, सबै गुरुङलाई जोड्दै जाउँ भन्ने हिसाबले लामो समयसम्म हाम्रो समूह सोसाइटीलाई कन्ट्रिब्युसन गर्नुहुने हाम्रो आदरणीय दाजु हर्कजङ गुरुङज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा निम्ताएका छौँ। उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। उहाँले सोसाइटीमा साधारण सदस्य, त्यसै गरी कहिले बोर्डमा रहेर, कहिले एडभाइजर रहेर र उहाँ कुनै पदमा नरहे पनि एउटा स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा सोसाइटीको लागि अहोरात्र खटिरहनुभयो। र यही सम्मानस्वरूप हामीले हाम्रा अग्रजहरूलाई, भोलि नयाँ पिँढीहरूलाई पनि यसरी हाम्रो सोसाइटीमा जोड्दै जानुपर्छ भन्ने उद्देश्यले हाम्रा अग्रजहरूलाई मान दिनुपर्छ, सम्मान दिनुपर्छ भन्ने हिसाबले पनि हामीले हाम्रै समुदायका गुरुङ आदरणीय व्यक्तित्वहरूलाई हामीले प्रमुख अतिथि बनाउने हामीले यो प्र्याक्टिस बसाउने कोसिस गरिरहेका छौँ। यो हामीले हाम्रा अग्रजहरूलाई हामीले नै सम्मान दिएनौँ भने हाम्रो अग्रजहरूलाई कसले दिन्छ? त्यसकारण लेट्स